तिनै लोकका मालिक पिता परमात्मा परमेश्वर पिता आत्मामा हुनुहुन्छ भनेर चिनाइदिनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहेको होस्। देश विदेशमा रहेर पनि परमेश्वर पिताको काम गर्दै हिँड्नुहुने, उहाँको राज्यको घोषणा गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहेकोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाउँमा सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा औरात तक खटिनुहुने लिडर सर म्याडमज्यूहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। उपप्रमुखमा सुस्मिता म्याम र सहगमा समीक्षा म्याम हुनुहुन्छ। दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद म चाहिँ येशूको नाउँमा। आज उहाँको काम गर्न पाउन नै हामी सबैभन्दा सौभाग्यशाली हामीले ठान्नुपर्छ, मान्नुपर्छ आफूले आफूलाई। किनभने परमात्मा परमेश्वर पिताले भन्नुभएको छ, तिमी मेरो सन्तान हौ, तिमीलाई मैले आफ्नो हातद्वारा बनाएको, तिमीलाई मैले आफ्नो स्वरूपमा बनाएको भनेपछि तिमी चान्चुनको मान्छे होइनौ है मेरो बच्चा, तिमी शक्तिशाली छौ, तिमी महानतामा छौ, तिमीलाई उच्चतामा राखेको छु, विजेता भन्दा पनि वार्तामा राखेको छु, परमात्मा परमेश्वर पिताले भन्नुभएको छ। त्यसकारण परमात्मा परमेश्वर पिताको वचन अनुसार त हामी पनि चान्चुनको मान्छे होइनौँ है, त हामी पनि सौभाग्यशाली मान्छे हो है। त त्यसैले आफूले आफूलाई कमजोरी कहिले पनि नठान्नुहोस्, आफूले आफूलाई कमजोरी कहिले पनि नमान्नुहोस्। किनभने परमात्मा परमेश्वर पिता सहायता दिनेवाला पिता हाम्रो साथमा हुनुहुन्छ। यहोवा पाएका छौँ। यहोवाको अर्थ के रहेछ त भन्दा परिवर्तन बनाउने, के चाहिएको के छ बनिदिनेवाला। समस्यामा थियौँ, समाधान चाहिएको थियो, त यहोवा समाधान बनेर आइदिनु भयो होइन, यस्तो परिवर्तन गरिदिनेवाला यहोवा पिता पाएका छौँ। त्यसैले अहिले समय छँदा नै उहाँको कदर गरौँ, अहिले समय रहँदा नै उहाँको महिमा गरौँ। भोलिको दिनमा हामी उहाँको नजरबाट चुकेपछि, शैतानको हातमा परे पछाडि हामीले गर्छु उहाँको काम भने पनि त्यो पाउन सक्दैनौँ। आज परमेश्वर पिताले टिठ्याउनु भएको छ, आफ्नो धार्मिकताको दाहिने बाहुलीले सम्हाल्नु भएको छ। त यो समयमै उहाँको जय जयकार गरेर अगाडि बढ्नुपर्छ। किनभने यो पृथ्वीको जति पनि चाल चलन छ नि, जति पनि चाल चलन छ स्वर्ग स्थानमा नचल्ने हुनाले आज परमेश्वर पिताले एकपछि अर्को, अर्को पछि अर्को हामीलाई राज्यमा ल्याउनु भएको छ, ताकि स्वर्गको रहन सहन सिकोस् मेरो बच्चाले, भोलिको दिनमा अप्ठ्यारो नपरोस् मेरो बच्चालाई भनेर परमेश्वर पिताले सिकाउनको लागि ल्याउनु भएको छ। अब हामीमा फरक पर्ने हो, हामीले कतिको सिकेका छौँ त्यो हामीमा फरक भर पर्ने हो। त्यसैले असल मन गरेर असल सोच गरेर अगाडि बढ्नु होला। परमेश्वर पिताको नयाँ सृष्टि हो हामी, नयाँ बिउ हो हामी। हामीद्वारा धेरै उत्पत्ति हुनुपर्छ, हामीद्वारा धेरै सन्तानहरू आउनुपर्छ, राज्य बढ्नुपर्छ, हामीद्वारा उहाँको राज्य हाँक्नुपर्छ। आज यो सोच गरेर अगाडि बढ्नुहोस्। मनुष्य नै यो छेपाराले भन्दा बढी रङ फेर्ने, तर परमात्मा परमेश्वर पिताको वचनलाई मनन गर्नुहोस्। नराम्रो सोच विचार आइराखेको छ भने परमात्मा परमेश्वरको वचनलाई लिनुहोस् अनि त्यो नराम्रो सोचहरूलाई फ्यालिदिनुहोस्। घमण्ड, अहङ्कार, डाहा यी सबैमा परमेश्वर पिताको धार्मिकता झल्किँदैन। त्यसैले यी सबैलाई हामीले फ्याँकेर अगाडि बढ्नुपर्छ। यो मन गरेर अगाडि बढ्नुहोस्। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। एउटा माछाले पानीदेखि घमण्ड गर्यो भने, पानीदेखि उसले रिस गर्यो भने, पानी देखेर ऊ वाक्क लाग्यो भने सोच्नुहोस् उसको जीवन के हुन्छ, होइन? एउटा रुखले माटोदेखि रिस गर्ने, माटोदेखि ऊ चाहिँ नि टाढा बस्ने उसले निर्णय गरेछ भने सोच्नुहोस् त्यो रुखको हालत के हुन्छ, होइन? त्यस्तै आज परमेश्वर पिताको सन्तान तपाईँ हामी, उहाँले एउटा गिलो माटोद्वारा हाम्रो शरीरलाई उहाँले निर्माण गर्नुभयो र नाकमा उहाँको जीवनको सास फुकिदिनु भयो। आज तपाईँ हामी जीवित प्राणी भएका छौँ उहाँको आज्ञाद्वारा। भने पछाडि आज हामी उहाँलाई नै घमण्ड गरेर, उहाँलाई नै रिस गरेर हामी रहन सक्ला त हजुर? जमिनबाट, माटोबाट जसरी रुख अलग हुँदाखेरि त्यो रुख सुक्दै सुक्दै मर्दै गएको अवस्था के हामीमा हुँदैन र?
जगतको मालिक, हामीलाई रचना गर्नेवाला पितासँग हामी अलग भएर हामी जिउन सक्ला त? माटो बिना त्यो रुख हरियो हुन सक्छ त? सक्दैन नि। पानी बिना माछा रहन सक्छ त? सक्दैन। तर माछाले पानीलाई नै घमण्ड देखायो भने, माछाले पानीबाटै अलग हुने निर्णय गर्यो भने के हुन्छ त? पहिलो र अन्तिम र सबैभन्दा ठुलो गलत माछाको त्यो निर्णय हुनेछ। त्यसैले आज माछाको भन्दा पनि समशक्ति हामीलाई दिनुभएको छ, त्यो रुखको भन्दा पनि समशक्ति ज्यादा हामीलाई दिनुभएको छ, होइन? चेतनशील प्राणी बनाउनु भएको छ परमेश्वर पिताले। यो चेतनले सधैँभरि सोचौँ कि परमात्मा परमेश्वर पिता, यहोवा पिता हाम्रो रचनाकर्ता हुनुहुन्छ। उहाँको हातद्वारा हामी रचिएका हौँ, उहाँको स्वरूपमा बनाइएका हौँ, उहाँको हातको सिप हो हामी। हामी असल बानी र व्यवहार गरेर पिताको काम गर्दै हिँड्नुपर्छ भन्ने मन बनाइहाल्नुहोस्। अहिले समय छँदैन, भोलिको दिनमा पाइँदैन। फेरि शैतानले हिजोको दिनमा कसरी खेलाएको थियो त्यो दिनलाई सम्झिनुहोस्। परमेश्वर पितामा आएको अघिल्लो दिनसम्म कस्तो थियौँ हामी, त आएको भोलिपल्टमा हाम्रो कस्तो सुधार भएको थियो शरीरलाई, त्यसको याद गर्नुहोस् र परमात्मा परमेश्वर पितामा कहिले पनि टाढा हुने प्रयास नगर्नुहोस्। हामी गलत बाटोमा छ भने पनि परमेश्वर पिता कोहीको मुख भएर बोल्नुहुन्छ, तिमीले गलत गर्दैछौ है, सही मार्गमा आऊ है। कोही न कोही परमेश्वर पिताले गोठालो खटाइदिनु भएको हुन्छ। हामी गलत गरिरहेका छौँ भने त्यस बेलामा चाहिँ नि हामी सचेतना हुनुपर्छ। तर मनुष्य जाति फेरि यस्तो प्राणी हो कि सबैभन्दा पहिला रिस गर्ने, सबैभन्दा छिट्टो घमण्ड देखाउने मनुष्यकै जाति हो। आज म भन्न चाहन्छु, परमात्मा परमेश्वर पिताको सन्तान हो मैले भन्नुपर्छ, किनकि परमेश्वर पिताले अग्रपन्थीमा राख्नुभएको छ, त सबैलाई मैले शिक्षा दिनुपर्छ। यो मन गर्नुहोस् कि परमात्मा परमेश्वर पिताले मेरो लागि उहाँको मुख भएर बोलिरहनु भएको, यो तपाईँले मन गरेर यो शब्दलाई, वचनलाई लिनुभएछ भने पक्कै पनि तपाईँको जीवन सुधार परमेश्वर पिताबाट भइसकेको छ। त्यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। तपाईँ हामीलाई सबैभन्दा छिट्टो आउने हालत र सबैभन्दा धेरै आउने हालत भनेको परमेश्वर पिताको वचन सुन्न मन नलाग्ने, परमेश्वर पितामा प्रार्थना गर्न मन नलाग्ने र वचन दिने व्यक्तिको मुख हेर्न मन नलाग्ने, महिमा घरमा जुट्न मन नलाग्ने, यस्तो खालको समस्या भने चाहिँ सबैभन्दा पहिला र सबैभन्दा धेरै पटक यस्तो खालको समस्या आउँछ। आज यो दौरानमा आज परमेश्वर पिताले यस्तो यस्तो जनहरू दिनुभएको छ कि कसैको जीवन, मरेको जीवनहरू जिउन सक्ने परमेश्वर पिताले यो माहौलमा बनाउनु भएको छ भने त्यही व्यक्तिहरू फेरि के भएको छ त? परमेश्वर पिताबाट टाढिनु भएको छ। कारण के, समस्या के भन्दाखेरि वचन दिनेको अनुहार हेर्न मन नलाग्ने, बोली सुन्न मन नलाग्ने, महिमामा जुट्न मन नलाग्ने, प्रार्थना फिटिकै नआउने, अन्य भाषा हाई हाई मात्रै आउने, निद्रा बढी लाग्ने, समस्या यही नै हो सबैको। अनि योदेखि चाहिँ धेरै विश्वासीहरू तर्किरहनु भएको छ। तर परमेश्वर पितालाई धन्यवाद, मसीह येशूको नाउँमा परमेश्वर पिताले कैयौँ ती जनहरूलाई फेरि फिर्ता पनि ल्याउनु भएको छ, जसको सचेतना खुलेको छ, जसको आत्माको आँखा खुलेको छ। 5-6 महिना, 7-8 महिना पछाडि उहाँहरू फिर्ता पनि आउनु भएको छ। तर आत्माको आँखा नखुल्नेहरू चाहिँ अझै पनि आउनु भएको छैन। एक दिन परमेश्वर पिताले त्यो आत्माको आँखा पनि खोल्नुहुनेछ, त्यो मलाई विश्वास छ। किनभने परमेश्वर पिताको काम हो, यो खेरो कहिले पनि जाँदैन। परमेश्वर पिताको वचन हो, कहिले पनि नष्ट भएर जाँदैन। यो पृथ्वी र आकाश टरेर जाला, तर मेरो वचन टर्दैन। परमेश्वर पिताले भन्नुभएको छ भने यो वचनद्वारा न्याय सबैले पाउनेछ। ती रिसमा, ती घमण्डमा, ती लोभमा, ती चाहिँ अहङ्कारमा, होइन, त्यो जो जो पर्नु भएको छ नि, त्यो सबैको सचेतना खुल्ने छ, सबैको आत्माको आँखा खुल्ने छ, आत्माको कान सुन्ने छ, त परमेश्वर पिताको राज्य फेरि पनि खोजेर आउनुहुनेछ। म यो अपेक्षा गर्दछु र ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। आज परमेश्वर पिताको महिमा दिन 2 गुणा रात 1000 गुणा बढेको अवस्थामा तपाईँ हामी रहनु यस ठाउँमा भनेको धेरै ठुलो कुरा हो। किनकि निफान्ने नाग्लो उहाँसँग छ, जोख्ने तराजु उहाँसँग छ, त निफान्ने बेलामा हल्का भुस जो हुनुभयो त्यो उडेर जानुभयो होइन। त ओइटी पोटिलो दाना जो हुनुभयो उहाँ नाङ्लोमा रहनुभयो। फरक यति हो, आज तपाईँ हामी नाङ्लोमा छौँ, तपाईँ हामी भकारीमा छौँ पिताको। त आनन्दसँग यो मनलाई दायाँ र बायाँ नसोचिकन ईश्वरको कार्यमा अगाडि बढिराख्नुहोस्। त परमेश्वर पितामा फलभन्दा आशिष परमेश्वर पिताले वर्षाइराख्नु भएको छ, भन्नुभएको छ नि, फल र फुल वृद्धि हुँदै जाऊ। परमेश्वर पिताको यो वचन म लगायत सम्पूर्ण यो वचन सुन्ने, यो भिडियो हेर्ने सम्पूर्ण ईश्वरको सृष्टि सबैलाई पुगिसक्यो भन्दै त म ओझेल पर्न चाहन्छु। हस् त नमस्कार, ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा।